आज चाहिँ मेरो म्युजिक भिडियोको सुट छ नि त। पास भयो। अम्बो चक्का उडेर
विपना प्यारो हे भन्ने ब्याकग्राउन्डमा त।
सो हुँदैछ राम्रो।
त्यही त रिन्सेन दादाले फलोवर्स बढाइदिन्छ नि मेरो।
ओ रिन्सना कहाँ छ त? मलाई फलो गर्नुहोस्।
यहाँबाट सिधै बिजनबारी जाने। डक्टर रेडी हुँदैछ है।
कङ्ग्रेचुलेसन्स, तपाईँको छोरी भएको छ।
ए हुन्छ, thank you ma'am. नमस्ते सबैजनालाई, अनि तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि म चाहिँ अहिले कहाँ आइसकेको छु भन्दाखेरि चाहिँ दार्जिलिङ है। अनि म नेपालबाट फर्केको चाहिँ भ्लग बनाइनँ नि त, किन भन्दाखेरि चाहिँ अलिकति लेट पनि भयो है। नेपालबाट आउँदा नै सिलगढी आइपुग्दा 6 घन्टा लाग्यो, फेरि दार्जिलिङ आएँ नि त म। आज चाहिँ मेरो म्युजिक भिडियोको सुट छ नि त। अहिले चाहिँ म फिलहाल कहाँ छु भन्दाखेरि चाहिँ बिजनबारी माथि है। अनि आज चाहिँ हाम्रो सुट चाहिँ यहाँ माथि छ, टोटल 9वटा सुट छ नि त। खास चाहिँ नाम्चीमा गर्ने भन्दै थियो, नाम्चीमा क्यान्सल भयो नि त। ल त गाइस, आजको सुटमा चाहिँ के थियो भन्दाखेरि चाहिँ बिहा गरेको छ नि त अब मेरो होइन। रियलमा बिहा हुन्छ कि हुँदैन, तर अब भिडियोमा चाहिँ गरिराखौँ न होइन। सो ओके गाइस, कस्तो देखिरहेको छ यसो कमेन्ट गरेर भनिदिनुहोस् होला। धेरै पछि त म म्युजिक भिडियो गर्दैछु नि त, अलिकति नर्भस पनि छु होइन। अलिक त्यति एक्टिङ चाहिँ आउँदैन नि त मलाई होइन। रिस खालको चाहिँ आउँछ, तर अब लिपसिङको चाहिँ अलिकति मलाई सक्दिनँ क्या अब हुन्छ नि त्यस्तो गर्नु। यहाँ चाहिँ सिङमाडीहरू पर्छ नि त यहाँनिर है। अहिले त्यो लाइटले गर्दा राम्रो देखेको छैन क्या। अनि यहाँ बजारहरू, हाम्रो गुमहरू यता, अनि यो साइड चाहिँ यो मुनि चाहिँ जोरथाङहरू पर्छ यहाँनिर, अनि बिजनबारी यहीँ मुनि हो। अनि यसको बादमा यो माथितिर चाहिँ सिक्किमहरू हो नि त। फाइनली म चाहिँ रेडी भइसकेँ है। हेर्नु न, खास अर्को पेन्ट लाउनु पर्ने कि यो लगाइदिएँ, अब मोडर्न हो नि त, त्यसले गर्दाखेरि अब यस्तै हुन्छ नि त होइन। ल अब चाहिँ हामी यहाँबाट निक्लिने रहेछ माथि लोकेसनमा है।
आयो आयो
यहाँ चाहिँ हाम्रो जोना भाइ है,
हेलो।
यहाँ आन्टी हुनुहुन्छ, यहाँ बहिनी, यहाँ चाहिँ हाम्रो भाइ।
मेरो स्टाइलै भएको छैन आज।
ए आन्टीको पनि साँच्ची नै भन्दा च्यानल छ है। उहाँको युट्युबको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा छ, तपाईँले एकताल चेक गर्नुहोस् होला होइन। अनि आन्टीलाई पनि सपोर्ट गरिदिनुहोस् होला। हिरोनी चाहिँ रेडी हुनुहुँदैछ। अब चाहिँ हामी यहाँबाट सुटको लागि निक्लेको। अनि फर्स्ट सुट चाहिँ हाम्रो यहाँ माथि हुने रहेछ नि त। अनि त्यहाँबाट चाहिँ फेरि मारेबुङ, त्यहाँबाट बिजनबारी है। अनि यहाँ चाहिँ एक्ट्रेस चाहिँ रेडी भइसक्नु भएको छ यहाँनिर।
हाम्रो ब्राइडल एकदम राम्रो भइरहेछ।
यहाँ चाहिँ बोजू,
एकदम बोजूले सुटिङवालालाई खाजा।
यहाँ हाम्रो भाइको पनि च्यानल छ है।
के पनि प्लान छैन।
अनि भनिदेऊ न अलिकति।
हजुर,
हुन्छ देख्दैन,
मेरो पनि च्यानल छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, उपासक थुलुङ अफिसियल।
मेरो पनि छ है।
उसको पनि छ अरे।
यो भिडियो आउने त्यसमै हो होला जस्तो छ।
मेरो नयाँ म्युजिक भिडियो पनि आउँदैछ छिटै।
ए कङ्ग्रेचुलेसन है।
Thank you.
ल गाइस, सबैजनाको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ युट्युब च्यानलको, तपाईँहरूले पनि गएर यसो सपोर्ट गर्नुहोस् होला। अनि त्यो आज चाहिँ मलाई दसैँ भाइब्स लागिरहेको छ कि यहाँनिर, किन भन्दाखेरि चाहिँ घाम लागिरहेको होइन, मजाको हेर्नु न वेदर हो। सो अब चाहिँ हामी एउटै गाडीमा जाने, अनि बाइक चाहिँ हामीले यहीँ राखिदिइरहेको छ नि त। पेन्ट चाहिँ चेन्ज गरिसकेको छु है, अघि त कस्तो देखेँ नि त, अनि त्यही पेन्ट माथि चाहिँ लगाइदिएको क्या
Welcome to my channel YouTube भन्ने जस्तो छ।
है। खै अन्त भ्लग भएन तिम्रो?
गर्दैछ पछाडि। Please subscribe to my channel.
भएन भने चाहिँ आउँछु।
जाऊ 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 अलिक अगाडि। गाई चक्का उठायो अन्त यतिको ड्राइभर हुनु पऱ्यो नि त अन्त।
P driver त
अनि अलिकति अगाडि जाऊ त, अलिकति अगाडि, अलिकति अगाडि जाऊ। बास भयो। अम्बो चक्का उडेर। अब एउटा सुटले 12 बजाउँछ क्या, एउटा म्युजिक भिडियो होइन, मुभी बनाउनु चाहिँ सजिलो छैन के हुन्छ नि, मेहनत बहुत छ क्या।
मेहनत छ पुरा बेसी।
अन्त
यो म्युजिक भिडियो बनाउनु लागि चाहिँ हामी बात मारेको झन्डै झन्डै 2-3 महिनादेखि अगाडिदेखि हो होइन। अनि धेरै सबै कुरा मिल्नुपर्छ भनौँ भने होइन। अब कोही बेला फ्री हुँदैन, सबै कुरा मिल्नुपर्छ। अनि स्पेसली अब तपाईँहरूको सपोर्ट चाहिएको छ भनौँ न, सपोर्ट गर्नुहोस् लोकल आर्टिस्टहरूलाई।
हामी चाहिँ अब हुनु त अब धेरै अगाडिदेखि खटेको, तर अब हामीले स्टिल किन गरिरहेको छ। आउँदो युथहरू पनि अब अझै राम्रो राम्रो छ नि त होइन। बिचरा अब मेन एक्टिङ त छ नि हाम्रो मान्छेहरूकोमा, ट्यालेन्ट छ नि, तर मेन त अब बजेट पनि हो नि त। त्यसले गर्दा अब त्यो प्लेटफर्ममा आउनु सकेको छैन क्या। मेन त हामी पनि बढ्नु पऱ्यो नि त। हामी त अब कस्तो भन्दाखेरि हामीले सँगसँगै अरूलाई पनि तानिरहेको छ, तर अब अलिक हामी नै अब त्यो प्लेटफर्ममा नपुगेको जस्तै लाग्छ क्या हुन्छ नि। त्यसले गर्दा पनि अलिकति साह्रो परेको जस्तै लाग्छ। हामी नै अब अलिक माथि पुग्यो भने चाहिँ अझै अब हामीले तानेर उहाँहरूलाई पनि गर्नु सक्छ नि त। अनि फ्युचरमा अझै मेरो प्लानिङहरू छ त्यस्तो है, आफ्नो एउटा च्यानल खोल्ने होइन, अर्को युट्युब च्यानल खोल्ने भनेर। सो त्यसमा चाहिँ कस्तो भन्दाखेरि अब कतिजनाले म्युजिक भिडियोहरू बनाउनु सक्दैन नि त होइन, अनि गानाहरू निकालेको हुन्छ, बादमा चाहिँ अब हामीले सेलेक्ट गऱ्यो सङहरू, त्यहाँबाट चाहिँ हामीले नै सुट गरेर हाम्रो च्यानलमा हाल्ने। त्यही अब मैले सोचिरहेको छु, हेरौँ है कहाँसम्म पुग्ने हो। पर्दा पर्दा भन्ने डान्स त छैन होला नि लास्टमा फेरि है। अब त्यो यहाँ टक्कै फुल लाउने होइन, त्यहाँबाट एउटा सुटको लागि यति मेहनत छ क्या। अब हुनु त म्युजिक भिडियो त 4 मिनटहरूको मात्रै हुन्छ है, तर मेहनत चाहिँ अब दिनभरि नै लाग्छ नि त।
दिदीले फुल अति
आज र भोलि मेहनत हेर्नु सक्नुहुन्छ, हावाले बर्बाद गरेको यत्रो ताल्यो है। ऊ झर्दै पनि फेरि एकैपल्ट।
म चाहिँ ढले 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 होइन कि म त झरे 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 हुँदैछ।
कोही छैन गद्दा लिएर आउने, गद्दामा एकपट्टि यस्तो
विपना प्यारो हे भन्ने ब्याकग्राउन्डमा त त्यो भूतको
हेर्दा राम्रो होला नि, बेहुली जिङ्ग्रिङ्गै भइरहेछ नि त, भएन त। नगर न।
उहाँको ट्रायल पिरियड चलिरहेको छ अहिले दुईजनाको होला छ। अब
फर्स्ट सुट चाहिँ सकिसकेको छ, अझै माथि छ छनु चाहिँ है।
डेकोरेसन पाक्कु भयो भने
डेकोरेसन मेहनत चाहिँ गयो क्या है।
भयो तर सिन पनि
हिजो बेलुकादेखि कति बेलासम्म बनाएको यो?
एक
1 बजीसम्म बनाएको नि त त्यो फुल है, त्यसले खत्तम गर्यो क्या।
सजिलो चाहिँ छैन है केटा हो सुट गर्नु।
हेर एकअर्कालाई।
आइस उपासक अलिकति तिम्रो गियरको बारेमा भनिदेऊ।
This is A7 III and we are shooting with Tamron 28-75 2.8.
अँ हजुर पखिन एकछिन। अँ अँ तिम्रो इङ्ग्लिस ज्यादा भयो नेपाली बोल अब।
So this is gimbal अनि यो चाहिँ गिम्बल हो विबललेसको।
अँ
सो हुँदैछ राम्रो।
त्यही त रिन्सिन दादाले फलोवर्स बढाइदिन्छ नि मेरो।
ओ रिन्सना कस्तो छ त अब? मलाई फलो गर्नुहोस् भन्नु न।
मलाई फलो गर्नुहोस् इन्स्टामा।
ब्रेकफास्ट गरेपछि चाहिँ फेरि यहाँबाट सिधै बिजनबारी जाने नि त, मारेबुङ चाहिँ नजाने, किन भन्दाखेरि अलिक टाढो पनि पर्छ नि त, अलिक माथि कि एउटा अलिकति मात्रै सुट छ नि त, त्यही भएर चाहिँ अलिक तलतिर गर्ने हामी। अब चाहिँ चेन्ज गरेर आउने। यो ब्ल्याक पेन्ट अघिको लाउँछु त्यसो भए है, त्यसमा टी सर्ट लगाइदिन्छु बास।
फाइल गर्छु सिधै।
यो खाइहाल्ने त्यहाँबाट भेटौँ होला है।
तिम्रो नाम त ए
मैले चाहिँ अर्को लुगा चाहिँ चेन्ज गरिसकेको छु। अनि अब चाहिँ हाम्रो सुट कहाँ छ भन्दाखेरि चाहिँ अलिकति तल एउटा छ, त्यहाँबाट चाहिँ एकैचोटि अब त्यहाँबाट बिजनबारीमा छ नि त। आज चाहिँ सक्दैन, भोलि पनि हुन्छ नि त। हेर्नु न अहिले त दामी देखिरहेको छ कि हो। ढिलो नगरौँ होला, भर्खर एउटा सर्ट सक्दैछ, 10 बजी एउटा सर्ट सक्दैछ हेर्नु न, बिहान 7 बजी उठेर। अनि ओके त्यसो भए निक्ल्यौँ होला है। हामी चाहिँ त्यो ढुङ्गाको सिन गर्नु गएको थियो नि तल, पुरा घामले चाहिँ अलिक डिस्टर्ब गर्यो, सो त्यसले गर्दाखेरि अब तलै गर्ने कि। भर्खर खाजा खाएको चाहिँ डल्लै निक्ल्यो, अब भोक लाग्ने रहेछ। यहाँ चाहिँ के मनपर्छ भन्दाखेरि चाहिँ यसरी हिँडाइ पनि हुन्छ नि त, त्यसले गर्दा हेल्थ पनि राम्रो हुन्छ कि। अब प्लेन्सतिर चाहिँ सजिलो, टक्कै गाडी पुग्छ, त्यहीँ सुट गऱ्यो हो। मेन त हेल्थ हो नि त होइन, हेल्थ राम्रो छ भने त हामी केही कुछ गर्नु सक्छ नि त, हेल्थै राम्रो छ भने के गर्नु हो। I love पुल बजार हेर्नु सक्नुहुन्छ
क्यारल समथिङ के भएको थियो? हजुर बोलाउनु उहिले हो तर पहिला घरि बेला मलाई चिन्नु पनि आउँथेन हो।
हेर्नु न।
म आदर्शसँग आएको थिएँ।
तर बिजनबारी दामी छ क्या ठाउँ चाहिँ, मलाई चाहिँ दामी लाग्छ क्या है।
अँ राइट राइट।
सबैजनाले हामीलाई सपोर्ट गरिरहेको छ नि त, एकै वचनमा दिइरहेको छ क्या हामीलाई सुट गर्नु हो। त्यही चाहिएको नि त, एउटा सपोर्ट हुनु पऱ्यो नि त। हामीले चाह्यो भने हामी यहाँबाट बाहिर गएर पनि गर्नु सक्छ नि त होइन, सिलगढी अरू अरू, तर हामी आफ्नै जग्गालाई एक्सप्लोर गरेर देखाउँदैछ नि त होइन। सो त्यही हो। अनि कतिजनाले चाहिँ अब दिँदैन नि त यसरी होइन सुटहरू गर्नु, अलिकति त्यस्तो पनि देखेको छु मान्छेहरू कतिजना है। अन्त त्यही हो, सपोर्ट गर्नुहोस् होला लोकल आर्टिस्टलाई। यहाँ पनि दामी छ कि होइन नि, हो एउटा सुटको लागि यहाँ आएको छ। अनि मैले त टकटक मात्रै बनाइरहेको छु कि ज्यादा बनाएको छुइनँ नि त। यहाँ चाहिँ हाम्रो बहिनीले पनि भ्लग गर्दैछ यहाँ।
हाई।
हाम्रो यहाँको एउटा सुट थियो है, त्यही भएर आएको थियो नि त। अर्कै दिन हामीले खोज्दैछ लोकेसन, सो यहाँनिर भयो। यहाँ पनि दामी छ नि त। अनि अहिले त लगभग हाम्रो टाइम भयो 11:30 भइसक्यो। अनि अब चाहिँ मेन चाहिँ बिजनबारी बजारमै हुन्छ है प्रायः सुट। अब भर्खर दुईवटा सक्दैछ हेर्नु न, तर सक्छ नौवटा त आरामसे भ्याउँछ।
तिनवटा त चलिहाल्यो हो।
अर्को ब्याट्री पनि डल्लै।
हामी चाहिँ वृद्धिमा आइपुगिसकेको छ। अब यहाँ चाहिँ हाम्रो एक दुईवटा सुट पनि हुन्छ है, अनि ड्रेस पनि चेन्ज गर्ने नि त। हेलो हेलो भिडियो गर्दै आएँ। यहाँ चाहिँ हाम्रो अनर हुनुहुन्छ यहाँको है। वृद्धिलाई पनि एकदमै thank you so much, उहाँहरूले चाहिँ हामीलाई
एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि we will तपाईँहरूलाई
यतिको माया चाहिँ पाउनु पऱ्यो नि त हामीले है। आज चाहिँ हामीले नौवटाको टार्गेट गरेको थियो, नौवटा चाहिँ अब सक्छ मोटामोटी है, किनभने अब यो खाएर फेरि सुट गर्नु पऱ्यो नि त, मेन त भोजन पनि हुनु पऱ्यो नि त होइन, ढल्यो भने हो। सो यो खाइहाल्ने, त्यहाँबाट चाहिँ निक्लिने है।
बहिनी यति भातले पुग्छ तिमीलाई?
कसलाई? हेलो भाइ।
मलाई चाहिँ हाम्रो सुट गरेछ रस पक्राएर रेडी।
अनि हाम्रो अब सुट चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यहाँ ओम शक्ति है, यहाँनिर चाहिँ भर्खरै अस्ति खोलेको, यहाँ हाम्रो केटाहरूले पनि अस्ति प्रमोसन गरेको थियो नि त, उहाँहरूलाई पनि एकदमै thank you so much. किन भन्दाखेरि हामीलाई जुन चाहिँ एउटा हस्पिटलको पार्ट थियो नि त, हाम्रो दालाई पनि एकदमै thank you so much है, म्याडमलाई पनि thank you so much. आजको डक्टर चाहिँ यहाँ हुनुहुन्छ नि त। ल सुरु गरिदिउँ है, जाउँ।
यहाँ चाहिँ तपाईँहरूको नयाँ खोल्नु भएको है भर्खर?
हजुर, 14 फेब्रुअरी हामी ओपन गरेको थियौँ।
ए 14 फेब्रुअरीमा है। यहाँ चाहिँ के को खास यो हस्पिटल?
खास हामीको डायग्नोस्टिक सेन्टरमा जस्तो अब फुल्ली फेसिलिटी त भन्दा पनि चाहिँ एक्सरे, इसिजी, ब्लड टेस्ट हो, डक्टर एभाइलेबल हुनुहुन्छ डेली नै, गाइनो डक्टर, चाइल्ड स्पेसलिस्टहरू आउनुहुन्छ।
ए हजुर हजुर हजुर। सुन्नु नै भयो है तपाईँहरूले, जति पनि अब तपाईँहरूको कतिवटा बिमारी छ भने तपाईँहरू अहिले बिजनबारीमै खोलिएको छ नि त यहाँनिर। डक्टर रेडी हुँदैछ है, त्यो डक्टर छिटो उल्टा लाउन आँट्यो क्या,
यो त यहीँको हो कि उताबाट ल्याएको?
बिमारी उठ्छ है।
केटाले हस्पिटल, यो चाहिँ खासमा हस्पिटल हो होइन गाइस।
उहाँहरूले चाहिँ हामीलाई धेरै हेल्प गरिदिनु भयो, thank you so much. आज लास्ट हो आजको चाहिँ यहाँ।
म्याम के भयो होला?
कङ्ग्रेचुलेसन्स, तपाईँको छोरी भएको छ।
ए हुन्छ, thank you ma'am. Finally हाम्रो सुट चाहिँ सकिसकेको छ है। अनि उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद है, हामीलाई एउटा आफ्नै मान्छे सम्झेर उहाँहरूले सुट गर्नु दियो है। अनि उहाँहरूलाई एकदमै thank you so much भन्न चाहन्छु है वान्स अगेन। हुन्छ thank you है, हुन्छ thank you
Thank you.
Thank you so much तपाईँलाई।
तपाईँहरूलाई, हुन्छ thank you, हुन्छ।
Thank you everyone तपाईँलाई एकदम thank you.
यहाँ वृद्धिलाई पनि एकदमै thank you so much है उहाँहरूलाई। जतिजना पनि तपाईँहरू आउनुहुँदैछ बिजनबारी आउनुभयो भने चाहिँ एकताल तपाईँहरू यहाँ भिजिट गर्नुहोस् होला होइन। तपाईँहरू यहाँ स्टे गर्दा पनि हुन्छ। अनि उहाँहरूको कन्ट्याक्ट नम्बरहरू पनि म हालिदिन्छु डिस्क्रिप्सनमा है।
डिस्क्रिप्सनमा भेट्नुहुन्छ।
हुन्छ हुन्छ, thank you, हुन्छ।
ल thank you so much तपाईँ सबैजनालाई। Thank you.